साथीहरू नमस्कार, म यहाँहरूको लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय। आज सार्वजनिक सेवा प्रवाहको बारेमा यहाँहरू समक्ष म छलफल गर्न आएको छु। छलफल भन्दा पनि यसको बारेमा जानकारी गराउन आएको छु। खास गरी सार्वजनिक सेवा प्रवाह भन्ने बित्तिकै एउटा प्रक्रियाको कुरा आउँछ र एउटा यो प्रक्रिया हो, हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। अर्थात् राज्यले कस्तो किसिमको सेवा दिने, त्यो सेवालाई सम्बन्धित टार्गेट ग्रुपसम्म कसरी पुर्याउने, त्यसका बिचमा चुनौतीहरू समस्याहरू के रहन्छन्, त्यसलाई कसरी समाधान गर्ने र सार्वजनिक सेवा प्रवाहलाई कसरी राम्रो बनाउँदै राज्यलाई जनताप्रति विश्वसनीयता बनाउने भन्ने कुराहरू नै वास्तवमा सार्वजनिक सेवा प्रवाहको टपिकसित हामीले छलफल गर्छौँ। र आज सार्वजनिक सेवा प्रवाहको परिभाषा, त्यसै गरी यसका अन्य विभिन्न आयामहरू, नेपालमा यसको वर्तमान अवस्था र यसका समस्याहरू र समस्या समाधानका उपायहरूलाई हामीले आजको यो सेसनमा छलफल गर्नेछौँ। मैले यो सेसनलाई अगाडि बढाउनुभन्दा अगाडि यहाँहरूसँग आग्रह गर्न चाहेँ, यहाँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बटन दबाउनुहोला ताकि नयाँ भिडियो अपलोड हुने बित्तिकै यहाँहरूसँग पुग्न सकोस् भन्दै मैले अनुमति मागेँ यहाँहरूसँग सार्वजनिक सेवा प्रवाहको बारेमा छलफल गर्नको लागि। अब यसको परिभाषाको कुरा गर्ने हो भने सर्वप्रथम सार्वजनिक सेवाको परिभाषाको चर्चा गर्नुपर्दा मैले धेरै लामो र धेरै गहन परिभाषा भन्दा पनि सिम्पल रूपमा परिभाषा दिनुपर्छ जस्तो लाग्छ। मैले सार्वजनिक सेवाको परिभाषा गर्ने क्रममा जनतालाई आवश्यक पर्ने विविध किसिमका सेवाहरू मैले यहाँहरूलाई भने, केही कुराहरूलाई ध्यान दिनुहोला। जनतालाई आवश्यक पर्ने, जनतालाई आवश्यक सेवाहरू अब यी विविध किसिमका हुन सक्छन्, विविध किसिमका सेवाहरू हुन सक्छन्। जनतालाई आवश्यक पर्ने विविध किसिमका सेवाहरू सरल भनौँ छिटो छरितो सरल रूपमा, हैन, छिटो छरितो सरल रूपमा, छिटो छरितो सरल रूपमा जनता समक्ष पुर्याउने प्रक्रिया, जनता समक्ष पुर्याउने प्रक्रिया हो। सार्वजनिक सेवा प्रवाह भनेको जनतालाई आवश्यक पर्ने विविध किसिमका सेवाहरू, विविध सेवाहरू छिटो छरितो र सरल रूपमा जनता समक्ष पुर्याउने प्रक्रिया हो। अब हामीले सार्वजनिक सेवा प्रवाह भन्ने बित्तिकै यसलाई एउटा प्रक्रियाको रूपमा बुझ्नुपर्ने हुन्छ। सार्वजनिक सेवा प्रवाह एउटा प्रक्रिया हो र यो प्रक्रियामा हामीले प्रक्रिया भनिसकेपछि यसमा के के रहन्छ त, यो प्रक्रियामा के के कुराहरू आउँछ भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन। यो प्रक्रियामा आउने कुराहरू भनेको खास गरी सेवाको कुनै पनि किसिमको सेवाको डिजाइन गर्ने, भनौँ न सार्वजनिक सेवा प्रवाह भनेको सार्वजनिक सेवा वितरण गर्ने प्रक्रिया हो, कसरी वितरण गर्ने भन्ने प्रक्रिया हो। र त्यो प्रक्रियामा के कुरा आउँछ त भन्दा सर्वप्रथम सेवाको डिजाइन गर्ने, सेवाको डिजाइन गर्ने अर्थात् कस्तो किसिमको सेवा सरकारले दिने, राज्यले दिने, राज्यले आफैले दिने कि अन्य भनौँ न अन्य त्यसका साझेदार खोजेर दिने कि कसरी दिने भन्ने कुराको डिजाइन गर्ने पहिलो काम यो महत्त्वपूर्ण काम हो। र यो डिजाइन गरिसकेपछि यसको प्रापक को हुन्छ त, अब प्रापक यकिन गर्ने कुराहरू पनि योसँग जोडिन आउँछ, कसले सेवा पाउने भन्ने कुराहरू जोडिन आउँछ। र त्यसै गरी सेवाको प्रापक यकिन भइसकेपछि वितरणको माध्यम, अब कुन माध्यमबाट वितरण गर्ने, वितरणको माध्यम पनि सँगसँगै आउँछ। वितरणको माध्यम तयार गरिसकेपछि अर्थात् निर्धारण गरिसकेपछि अब यो सँगसँगै आउने अर्को महत्त्वपूर्ण कुरा भनेको आवश्यक संयन्त्रको निर्माण गर्ने, संयन्त्र निर्माण गर्ने, यो पनि महत्त्वपूर्ण यसको भनौँ एउटा चरण अन्तर्गत आउँछ। अब सेवाको पनि डिजाइन भइसक्यो, प्रापक पनि यकिन भइसक्यो, वितरणको माध्यम पनि तयार भइसक्यो र त्यसको लागि आवश्यक भनौँ न काम गर्ने संयन्त्र पनि निर्माण भइसक्यो भने अबको महत्त्वपूर्ण काम भनेको सेवाको वितरण हो, सेवाको वितरण गर्ने नै हो, हैन। र सेवाको वितरण गर्ने हो भने अब सेवाको वितरण भइसकेपछिको चरणमा के हुन्छ कि हुन्न, यो पनि महत्त्वपूर्ण कुरा हो। सेवा वितरण गर्ने बित्तिकै राज्यले अर्थात् सरकारले त्यसबाट उन्मुक्ति पाउँदैन, किनभने सेवा वितरण उसले सही तरिकाले गरेको छ कि छैन, यदि छैन भने के गर्दा सुधार हुन्छ, यदि छ भने अब आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू पनि विचार गर्नुपर्छ। त्यस अर्थमा सेवाको वितरण भइसकेपछि त्यसको फिडब्याक अर्थात् पृष्ठपोषण हामी भन्छौँ।
पृष्ठपोषण लिएर आवश्यक सुधार गर्ने, लिएर सुधार गर्दै जाने, समयानुकूल त्यसमा परिमार्जन गर्नुपर्ने भएको अवस्थामा परिमार्जन गर्ने, होइन भने त्यसलाई निरन्तर दिने भनेर यसरी हामीले यसलाई व्याख्या गर्न सक्छौँ। अब यो सम्पूर्ण प्रक्रियाको समष्टि नै यो प्रक्रिया हो। यो प्रक्रियाको समष्टिलाई नै हामी सार्वजनिक सेवा प्रवाह भनेर भन्छौँ। यस अर्थमा अब मैले यहाँहरूलाई पुनः स्मरण गराउन चाहेँ, सार्वजनिक सेवा भनेको भनौँ राज्यले विभिन्न किसिमका जनतालाई आवश्यक पर्ने खालका विभिन्न किसिमका सेवाहरू सशुल्क वा निशुल्क आफैले वा आफ्ना अधिकार दिएर अन्य निकाय मार्फत जनतालाई दिने विभिन्न किसिमका सेवाहरूलाई हामी सार्वजनिक सेवा भनेर भन्छौँ। त्यो सार्वजनिक सेवा जसरी जहाँबाट सिर्जना हुन्छ त्यसको सम्बन्धित टार्गेट ग्रुपसम्म पुर्याउने कामलाई हामी त्यो अर्थात् सेवाको वितरण गर्ने कामलाई हामी सार्वजनिक सेवा प्रवाह भनेर भन्छौँ। र त्यो सार्वजनिक सेवा प्रवाहमा यी कम्तीमा छवटा कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। सुरुमा सेवाको डिजाइन गर्ने, जस्तै हामी भन्छौँ अब कुनै किसिमको भनौँ उदाहरणको लागि अहिले नेपालमा अशक्तहरूको लागि भनौँ लाइसेन्स, ड्राइभिङ लाइसेन्स दिने व्यवस्था छैन। कतिपय देशहरूमा एकदम टेक्नोलोजी, आधुनिक टेक्नोलोजी भइसक्दा केही अन्धा व्यक्तिहरूलाई पनि यस्ता किसिमका सवारी साधनहरू चलाउन मिल्ने गरी, बहिराहरूलाई, अन्धालाई त भन्न मिल्दैन, तर बहिराहरूलाई, जस्तै बहिराहरूलाई श्रवण शक्ति, श्रवण क्षमता कम भएका व्यक्तिहरूलाई ड्राइभिङ लाइसेन्स दिने व्यवस्था कतिपय मुलुकहरूले गरेको छ। यदि नेपालमा पनि अब त्यो व्यवस्था गर्ने हो भने अब कस्तो किसिमको ड्राइभिङ लाइसेन्स दिने, त्यो ड्राइभिङ लाइसेन्स कति कति उमेरकालाई दिने, यावत कुराहरू विचार गरेर, निर्धारण गरेर त्यसलाई ऐन कानुनमा संशोधन गरेर सुरुमा सेवाको डिजाइन गरिन्छ, कस्तो किसिमको ड्राइभिङ लाइसेन्स दिने। ओके, त्यो डिजाइन भयो र त्यसपछि त्यसका प्रापकहरू यकिन गरिन्छ। डिजाइन लाइसेन्सको एउटा फर्मेट डिजाइन गरिसकेपछि त्यसको प्रापकहरू, प्रापक भनेको कति वर्षदेखि कति वर्षसम्मका बहिराहरू अर्थात् कुन तहको श्रवण शक्ति भएका व्यक्तिहरूलाई ड्राइभिङ लाइसेन्स दिने भनेर त्यसका प्रापकहरू यकिन गर्न सकिन्छ। र त्यसपछि अब वितरणको माध्यम निर्धारण गरिन्छ। अब यदि बहिराहरूलाई अर्थात् श्रवण शक्ति कम भएका व्यक्तिहरूलाई ड्राइभिङ लाइसेन्स दिने हो भने त्यो कुन माध्यमबाट, कुन च्यानल थ्रु दिने भन्ने कुराहरू, कति शुल्क लिने, कुन च्यानलबाट दिने, कति अवधिमा उनीहरूलाई दिने, कति कति रिन्यू गर्ने, यावत कुराहरूको भनेर एउटा माध्यम निर्माण गरिन्छ। र त्यसपछि त्यो दिने कामको लागि एउटा संयन्त्र निर्माण गरिन्छ। संयन्त्र भनेको निश्चित बजेट दिएर एउटा संस्था खडा गर्ने, त्यहाँ जनशक्ति पठाउने, त्यसको रेकर्डहरू, अभिलेखहरू राख्ने यावत कुराहरू, अब त्यसको परीक्षा लिने होला, त्यसको चाहिँ ट्रायल पास गर्ने यावत कुराहरू छन्, त्यसको लागि एउटा संयन्त्र निर्माण गर्न सकिन्छ। अथवा एक्जिस्टिङ संयन्त्रबाट त्यो काम गर्ने हो भने त्यो संयन्त्रलाई अधिकार दिने काम हुन्छ। र त्यसपछि यी सबै कुराहरू भइसकेपछि सेवाको वितरण गरिन्छ, अर्थात् सबै कुराहरू हुन्छ, न्यूनतम शुल्क तिरेर अथवा के के प्रक्रिया छ त्यो प्रक्रिया पुरा गरेर श्रवण शक्ति कम भएका व्यक्तिले ड्राइभिङ लाइसेन्स पाउने अवस्था सिर्जना हुन्छ। र अन्तिममा उनीहरूले ड्राइभिङ लाइसेन्स पाउँदा के कस्तो झन्झटहरू बेहोर्नु पर्यो, शुल्क बढी भयो अथवा कम भयो कि समयानुकूल त्यसमा सुधार गर्नुपर्ने हो कि, यावत कुराहरू ड्राइभिङ लाइसेन्स लिइसकेका व्यक्तिहरूबाट अर्थात् त्यसका अथवा त्यसका चाहिँ स्टेक होल्डर विभिन्न किसिमका सरकारवाला निकायहरूबाट अशक्त भनौँ बहिराहरूको क्षेत्रमा काम गर्ने, श्रवण शक्ति कम भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न निकायहरूको पनि राय सल्लाह सुझाव आदि लिएर ती सेवा प्रवाहको प्रक्रियामा आवश्यक सुधार गर्ने काम हुन्छ। यसरी चाहिँ यी विभिन्न किसिमका गतिविधिहरूको समष्टिलाई नै हामीले सार्वजनिक सेवा प्रवाह भनेर भन्छौँ। अब नेपालमा के छ त सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्थाको बारेमा चर्चा गर्नुपर्दा हामीले याद गर्नुपर्ने केही कुराहरू छन्। जस्तो नेपालमा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्था, यसलाई पोजिटिभ र नेगेटिभ दुईटै एस्पेक्टबाट म यहाँहरूसँग छलफल गर्नेछु। प्रक्रियामुखी छ नेपालको सार्वजनिक सेवा प्रवाह, अलिकति बढी प्रक्रियामुखी छ भन्ने गुनासोहरू पनि कहिलेकाहीँ सुन्ने गरेको पाइन्छ। र त्यसै गरी उपयुक्त व्यावहारिक नीति तथा कार्यविधिहरू निर्माण हुने गरेको क्रम चलेको छ। पछिल्लो समयमा सेवा प्रवाहमा सरलीकरणको लागि, त्यसलाई सहज बनाउनका लागि समयानुकूल कार्यविधिहरू बनाउने, त्यसलाई स्पष्ट रूपमा सेवा प्रवाह गर्नका लागि कार्यविधिहरू बनाउने क्रम पनि बढेको छ। यो राम्रो पक्ष हो। त्यसै गरी अर्कोतर्फ उपभोक्ता हकहितको पाटोबाट हेर्ने हो भने, सेवाग्राहीको पाटोबाट हेर्ने हो भने सेवाग्राहीको चेतनाको अवस्था भनौँ त्यो कमजोर रहेको देखिन्छ, गुनासोहरू पाइन्छ। उनीहरूले कतिपय व्यक्तिहरूले आफूले कस्तो किसिमको सेवा पाए त्यो कुराहरू पनि भनौँ उनीहरूले जानकारी राख्दैनन्। सेवा लियो, सेवा लिइसकेपछि गयो, अब अरू आफ्नो दायित्व के हुन्छ त्यो कुराहरू बुझ्दैनन्, नबुझ्ने गरेको पनि अवस्था छ। र त्यसै गरी समयानुकूल रूपमा जुन नागरिक समाज छ, जुन खबरदारी गर्ने संयन्त्रहरू छन्, ती खबरदारी गर्ने संयन्त्रहरू नागरिक समाजहरूको खबरदारीमा चाहिँ वृद्धि भएको छ, त्यसको उपस्थिति राम्रो हुँदै गएको अवस्था छ। उपभोक्ता हकहितको क्षेत्रमा होस् अथवा चाहिँ अन्य बजार अनुगमनको क्रममा होस् अथवा अन्य अन्य विभिन्न क्षेत्रमा यो सेवाग्राहीलाई खबरदारी गर्ने, राज्यलाई खबरदारी गर्ने कामहरू बढ्दै गइरहेको छ। त्यसै गरी निजी क्षेत्र पनि प्रभावकारी रूपमा अगाडि आइरहेको छ। जस्तै केही क्षेत्रहरूमा स्वास्थ्य क्षेत्रमा, त्यसै गरी ब्याङ्किङ सेक्टरमा, कम्युनिकेसन सेक्टरमा, यावत क्षेत्रहरूमा चाहिँ निजी क्षेत्र पनि सशक्त भनौँ एउटा पार्टनरको रूपमा अगाडि आइरहेको पनि अवस्था छ। त्यो पनि एउटा राम्रो पक्ष हो। र यति हुँदाहुँदै पनि सेवा प्रवाह गर्ने निकायहरू अर्थात् संयन्त्रहरू जुन छन्, ती संयन्त्रहरूको बिचमा आपसी समन्वय नहुँदाखेरि कहिलेकाहीँ समस्या सिर्जना गरेको छ। समन्वयको पाटो निकै नै खड्किएको छ। हुन त हाम्रो संविधानमा पनि समन्वयको कुराहरू गरिएको छ, तिनवटा सहका कुराहरू गरिएका छन्, सहकारिता, सह अस्तित्व र सह समन्वय, यसै तिनवटा कुराहरूको बारेमा चर्चा गरिएको छ र त्यसको समन्वयको पाटो कमजोर देखिन्छ। अनि कतिपय ठाउँमा गैर सरकारी क्षेत्रहरू, गैर सरकारी संस्थाहरू पूर्वाग्रही रूपमा काम गरिरहेको अवस्थाहरू पनि देखिन्छ, जसले गर्दाखेरि उनीहरूको आलोचना भइरहेको पनि हामी पाउन सक्छौँ। र अर्को कुरा योसँगै जोडेर आउने भनेको सेवा प्रवाहमा जुन जनशक्ति संलग्न छ, जसले चाहिँ सेवा प्रवाहको काम गरेको छ, जो फ्रन्ट लाइनमा बसेर काम गर्छ, त्यो सेवा प्रवाह गर्ने कर्मचारीमा प्रोत्साहनको कमी छ। यो पनि एउटा समस्याको रूपमा रहेको छ। अर्थात् यसलाई वर्तमान अवस्थामा भनौँ यस्तो पिक्चराइज हामी पिक्चर देख्न सक्छौँ कि जो फ्रन्ट लाइनमा बसेर काम गर्छ उनीहरूमा असन्तुष्टि हुने, प्रोत्साहनको कमी हुने अवस्था पनि छ। र कतिपय अवस्थामा आरोप पनि लाग्ने गरेको छ, राजनीतिक प्रतिबद्धताको खाँचो छ अर्थात् कमी छ, त्यस कारणले त्यसमा पनि समयानुकूल सुधार गर्दै जानुपर्छ भन्ने पनि पाइन्छ। र कतिपय अवस्थामा टेक्नोलोजीलाई के हदसम्म आत्मसात गरिएको छ, अनलाइनबाट विभिन्न किसिमका सेवाहरू दिने कामहरू भएको छ, त्यसलाई एउटा राम्रो पक्षको रूपमा लिन सकिन्छ। मैले नेपालमा सार्वजनिक सेवा प्रवाहको वर्तमान अवस्थाको बारेमा थोरै चर्चा गरेँ र यसपछि अब सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा केही नवीन अवधारणाहरू देखिएका छन्। ती नवीन अवधारणाहरू के छन् भनेर हामी केही चर्चा गर्न गइरहेको छु। सार्वजनिक सेवा प्रवाहको क्षेत्रमा नवीनतम अवधारणाहरू देखिएका छन्। जस्तै उदाहरणको लागि डाइभर्सिटी म्यानेजमेन्टको कुराहरू आएको छ, विविधता व्यवस्थापनको जुन कुरा छ यो सार्वजनिक सेवा प्रवाहमा पनि लागू गर्नुपर्छ भन्ने कन्सेप्ट आएको छ। त्यसै गरी अब ब्युरोक्रेसीलाई कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसी बनाउने भन्ने कुरा पनि छ। अर्थात् ब्युरोक्रेसी कम्पिटेन्ट त अलरेडी छ नै, तर कल्चरली पनि अब कम्पिटेन्ट हुनुपर्छ, सबै कल्चरको त्यहाँ प्रतिनिधित्व हुनुपर्छ, सबै कल्चरको बारेमा जानकार भएका कर्मचारीहरू राखिनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। र पछिल्लो समयमा एनपिएमका कुराहरू छन्, एनपिएसका कुराहरू छन्, नयाँ सार्वजनिक व्यवस्थापन, नयाँ सार्वजनिक सेवा लगायत सरकारको पुनर्आविष्कार भनेर रिइन्भेन्टिङ गभर्मेन्ट भनेर यसरी कुराहरू पनि आएका छन्। र कतिपय अवस्थामा सार्वजनिक सेवा प्रवाह गर्ने क्रममा एजेन्सिफिकेसन गरिनुपर्छ, अर्थात् एउटा एजेन्टको रूपमा कसैलाई त्यो जिम्मेवारी दिनुपर्छ, एजेन्सिफिकेसन गरिनुपर्छ भन्ने अवधारणा पनि यो प्राइभेटाइजेसनसँगै आएका अवधारणाहरू हुन्। र पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू पनि आएका छन्। पब्लिक सेक्टरले मात्रै गरेर सबै हुँदैन, प्राइभेट सेक्टरमा रहेको ज्ञान, सिप, क्षमता, उद्यमशीलता लगायतको कुराहरूलाई हामीले इनोभेसन लगायतका कुराहरूलाई हामीले पब्लिक सेक्टरमा प्रयोग गर्नुपर्छ र त्यसको चाहिँ समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्छ भनेर पब्लिक प्राइभेट पार्टनरसिप अर्थात् 3P को कन्सेप्ट पनि आइरहेको छ। र त्यसै गरी सिटिजन इङ्गेजमेन्टका कुराहरू पनि छन्, नागरिक संलग्नता भनेर भन्छौँ। हिजोका दिनमा जनसहभागिता भनिन्थ्यो, आजको दिनमा नागरिक संलग्नता भन्न थालिएको छ। नागरिक भन्ने बित्तिकै त्यो देशको जनता जो कानुनप्रति जिम्मेवार छन्, जो आफ्नो दायित्व अधिकार दुइटैको बारेमा जानकार छन्, जसले चाहिँ भनौँ न इन्फ्लुएन्स गर्न सक्छन्, त्यो नागरिकको पनि सार्वजनिक सेवा प्रवाहमा संलग्नता हुनुपर्छ। अर्थात् विभिन्न माध्यमबाट, त्यो चाहे टेक्नोलोजीको माध्यमबाट होस् अथवा प्रत्यक्ष आएर होस्, हुनुपर्छ भन्ने कुराहरू आइरहेका छन्। र त्यसै गरी ओपन गभर्मेन्ट पार्टनरसिप भन्छ, OGP, अर्थात् सरकारले पारदर्शितालाई प्रवर्धन गर्नुपर्छ भन्ने विश्वव्यापी अभियान चलेको छ। त्यसै अभियानलाई चाहिँ OGP भनेर भनिन्छ। हो, यस्ता कुराहरू सार्वजनिक सेवा प्रवाहमा यी भित्रिएका छन्। यसबाहेक आधुनिक टेक्नोलोजीको प्रयोग गर्ने विषयहरू र समयानुकूल परिमार्जन गर्ने विषयहरू, पुरस्कार र दण्डलाई चाहिँ एकदम वैज्ञानिक बनाउने विषयहरू पनि योसँग जोडेर आएको अवस्था छ। र यति हुँदाहुँदै पनि सार्वजनिक सेवाको जुन प्रवाह गर्ने क्रममा केही कमी कमजोरीहरू देखिएका छन्, नदेखिएका होइनन्। हामीले लामो प्रयास गर्दा, ठुलो प्रयास गर्दा पनि यस्ता किसिमका समस्याहरू आउँछन्। त्यो स्वभावतः यो क्षेत्रमा देखिएका कमजोरीहरूको बारेमा चर्चा गर्नुपर्दा केही त अघि मैले वर्तमान अवस्थामा पनि यसबारे छलफल गरेँ, तर पनि हामीसँग पर्याप्त ऐन कानुन नीति नियमहरू कार्यविधिहरू छन्। झन्डै 9000को हाराहारीमा हामीका सेवा प्रवाह गर्ने बिन्दुहरू छन्, सेवा प्रवाह बिन्दुहरू छन्। 9000 भन्नाले हामीले 6700 वडाहरू, त्यसै गरी 753वटा स्थानीय तहहरू, त्यहाँ अन्य अन्य कार्यालयहरू, जिल्ला स्थित अन्य कार्यालयहरू, प्रदेशका कार्यालयहरू, त्यसै गरी सङ्घका मन्त्रालय लगायत विभाग लगायत होइन, यावतलाई जोड्दाखेरि करिब 9000को हाराहारीमा हाम्रा सेवा प्रवाह बिन्दुहरू छन्। झन्डै 5 लाखको हाराहारीमा भनौँ यस्तो सेवा प्रवाह गर्ने सरकारी कर्मचारीहरू, सार्वजनिक क्षेत्रका कर्मचारीहरू छन्। निजामती सेवामा काम गर्ने 80,000 कर्मचारी लगायत थुप्रै सङ्ख्यामा, ठुलो सङ्ख्यामा कर्मचारीहरू छन्। त्यति हुँदाहुँदै पनि सार्वजनिक सेवा प्रवाह प्रत्यक्ष रूपमा भनौँ न जनताले चाहेको जस्तो हुन सकेको छैन, सेवाग्राहीले खोजेको जस्तो हुन सकेको छैन। त्यस कारणले केही कमजोरीहरूको बारेमा यहाँ चर्चा गर्न गइरहेको छु। एउटा हाम्रो जोग्राफीलाई पनि एउटा समस्याको रूपमा लिन सकिन्छ। जस्तै छरिरहेका बस्तीहरू छन्, त्यो बस्तीलाई हामीले सारेर भनौँ न एकीकृत रूपमा सेवा दिन सकेको छैन, त्यो एउटा समस्याको रूपमा रहेको छ। त्यसै गरी कतिपय ठाउँमा विभिन्न सङ्घ समिति संस्थाहरूको उद्योग व्यवसायहरूमा, अझ खास गरी व्यवसाय क्षेत्रमा चाहिँ कार्टेलिङ अर्थात् एकाधिकार सिन्डिकेटका कुराहरू पनि कायम छन्। त्यो पनि एउटा समस्या अथवा कमजोरी हो। अनि शासन व्यवस्थामा हामीले केन्द्रमुखीबाट विकेन्द्रित गरिरहेको अवस्था छ, संहिता पनि लागू गरिरहेको अवस्था छ, तर पनि पूर्ण रूपमा त्यसको अभ्यास आइ नसकेको यो पनि अवस्थामा त्यसलाई हामीले द्रुत तरम गतिमा चाहिँ यसलाई अवलम्बन गर्न नसकेको त्यो पनि एउटा कमजोरीको रूपमा रहेको छ। अनि त्यसै गरी भनौँ कर्मचारीहरूमा राजनीतिकरण बढ्दै गएको आरोप पनि लागेको छ। कर्मचारीहरू सक्षम छैनन् भन्ने धेरै भनौँ न व्यापक बहस पनि हुने गर्छ बाहिर, धेरै कुराहरू एक्सपोजरको कुराहरू कमी छ भन्ने कुराहरू पनि कहिलेकाहीँ आउँछ। हामीले समयानुकूल प्रविधिलाई आत्मसात गर्न नसक्छौँ, त्यो पनि एउटा कमजोरी हो। र त्यसका साथसाथै कर्मचारी क्षेत्रमा अर्थात् भनौँ सार्वजनिक क्षेत्रमा दण्ड र पुरस्कार, मैले यहाँनिर दुईवटा कुराहरू गरेँ। R&D एउटा हुन्छ, R&P एउटा मैले यहाँ उल्लेख गर्न चाहेँ। R&D भनेको यो अनुसन्धान र विकास भन्छ, रिसर्च एन्ड डेभलपमेन्ट। यो चाहिँ सार्वजनिक सेवा प्रवाहमा रिसर्च गर्ने र त्यसलाई विकास गर्ने कामहरू न्यूनतम भएको पाइन्छ। र त्यसै गरी R&P भनेको reward and punishment. Reward and punishment भन्नाले राम्रो गर्नेलाई पुरस्कृत गर्ने र नराम्रो गर्नेलाई दण्डित गर्ने त्यो कल्चर पनि पूर्णतः विकास भएर आइसकेको छैन। अनि कतिपय अवस्थामा एकदमै समन्वय गर्नुपर्ने निकायहरूको बिचमै समन्वय भएको पाइँदैन, त्यो पनि एउटा कमजोरी रूपमा रहेको छ। जस्तै सेवा छरेर लिनुपर्ने भनौँ, अझ जग्गा पास गर्दा हामीले गाउँपालिकाबाट सिफारिस लिनु पर्ला, त्यसै गरी नापी कार्यालयबाट किता काट गर्नुपर्छ, मालपतबाट त्यसलाई चाहिँ पास गर्नुपर्ने हुन्छ। यसरी चाहिँ विभिन्न बहुल निकायहरूको त्यसमा संलग्नता रहने भएको कारणले गर्दाखेरि पनि अलिकति झन्झटिलो भएको कुराहरू पनि आइरहेको अवस्था छ। त्यसका साथसाथै हामीले जनताको नजिकबाट सेवा दिने भनेका छौँ, तर त्यसलाई व्यवहारमा उतार्न नसकेको अवस्था छ, त्यो पनि एउटा कमजोरीको रूपमा रहेको छ। परम्परागत हाम्रो सामाजिक संरचना छ, अझै पनि सार्वजनिक सेवा लिन आफै जानुपर्छ, स्वयं जानुपर्छ, आफूले बुझ्नुपर्छ भन्ने त्यस किसिमको भनौँ नलेज, त्यस किसिमको चेतना, त्यस किसिमको जानकारी चाहिँ ग्रामीण क्षेत्रमा बस्ने बहुसङ्ख्यक मान्छेहरूलाई छैन। अनि अर्को एउटा कमजोरी भनेको हामीले विश्वमा देखेका राम्रा अवधारणालाई आत्मसात गर्छौँ, तर त्यसलाई हाम्रो परिवेश अनुसार ढाल्ने गरेको पाइँदैन। त्यस कारणले गर्दाखेरि नयाँ नयाँ कुराहरू ल्याएर पनि हामीले असफलता भोगिरहनु परेको अवस्था छ। अनि अर्को भनेको सेवाग्राहीमा पनि भनौँ कमजोरी छ, उनीहरूको पनि नलेजको अभाव छ। त्यसै गरी बहस पैरवी गर्ने, त्यसको भनौँ खबरदारी गर्ने यी निकायहरूको पनि अवस्था कमजोर छ। त्यस अर्थमा चाहिँ धेरै नै कमी कमजोरीहरू रहेको पाइन्छ नेपालको सार्वजनिक सेवा प्रवाहको क्रममा र त्यो सार्वजनिक सेवा प्रवाहलाई अब समयानुकूल रूपमा सुधार गर्दै जानुपर्छ, त्यसमा देखिएका कमी कमजोरीहरू सुधार्दै जानुपर्छ। किनभने मैले अघि पनि यहाँहरूलाई जानकारी गराइसकेँ, सार्वजनिक सेवा प्रवाह आफैमा एउटा प्रक्रिया हो र यो प्रक्रिया कहिले पनि पुरा हुँदैन, यो निरन्तर चलिरहन्छ र त्यसमा देखिएका कमी कमजोरी लगायत यावत कुराहरूलाई हामीले समयानुकूल त्यसलाई सुधार गर्दै जाने, त्यसलाई परिमार्जन गर्दै जाने हो र त्यसरी अगाडि बढ्यौँ भने हाम्रो सार्वजनिक सेवा प्रवाह राम्रो हुनसक्छ। अब राम्रो बनाउनको लागि के गर्ने त, यसका लागि आवश्यक सुझावहरू मैले यहाँ प्रस्तुत गर्छु र यी सुझावहरू यहाँहरूलाई काम लाग्न सक्छ। त्यसपछि हामी यो सेसनको अन्त्य गर्नेछौँ। सर्वप्रथम नीति जुन छ, हाम्रा सरकारले बनाउने नीतिहरू ती स्पष्ट नीति हुनु पर्यो, त्यसमा पारदर्शिता हुनु पर्यो। कतिपय कुराहरू सरकारले बनाएका नीतिहरूमा केही दुविधाहरू कहिलेकाहीँ देखिन्छ, त्यो अस्पष्टता देखिन्छ। त्यस कारणले ती अस्पष्टताको सन्दर्भमा सरकारले पारदर्शी रूपमा स्पष्टता पूर्वक अगाडि आउनु पर्यो। नीतिगत निरन्तरता दिनुपर्ने पनि देखिन्छ र संशोधन गर्नुपर्ने, आवश्यक कानुनहरूमा संशोधन गर्नुपर्ने छ भने त्यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्ने हुन्छ, पहिलो कुरा। त्यसको साथसाथै संस्थागत जुन हाम्रो संरचना छ, वितरण प्रणालीलाई नक्साङ्कन गर्ने, अर्थात् भनौँ जस्तै कहाँ कस्तो किसिमको सेवा चाहिएको छ। काठमाडौँमा बस्ने 25 लाख जनसङ्ख्या छ भने त्यो 25 लाख जनसङ्ख्यामध्ये कहाँ कस्तो किसिमको सेवा चाहिएको छ, कहाँ सेवा प्रवाह गर्ने बिन्दुहरू थप्नुपर्छ, कहाँ सेवा प्रवाह गर्ने बिन्दुलाई सशक्त बनाउनुपर्छ, कहाँ चाहिँ त्यसलाई चाहिँ अझ राम्रो गर्नुपर्छ भन्ने कुराहरूको लागि, यावत कुराहरूको लागि हामीले सार्वजनिक वितरण प्रणालीको नक्साङ्कन भन्छ यसलाई, वितरण प्रणाली नक्साङ्कन गर्ने कामहरू गर्न सक्यौँ भने सेवा प्रवाह नक्साङ्कन गर्न सक्यौँ भने सेवा प्रवाह प्रभावकारी हुन एउटा आधार निर्धारण हुन सक्छ। त्यसै गरी संस्थागत सुदृढीकरण गर्ने, पर्याप्त जनशक्तिहरू सङ्गठनमा राख्ने, त्यो जनशक्तिहरूलाई चाहिँ वेल इक्विप्ड बनाउने, टेक्नोलोजीको परिचालन गर्न सक्यौँ भने अझ राम्रो हुन्छ। सेवाको मापदण्ड र गुणस्तर निर्धारण गर्ने कुराहरू पनि योसँग जोडिन आउँछ। मापदण्ड र गुणस्तर, एउटा निश्चित स्तरको गुणस्तर, जस्तै अहिले पछिल्लो समयमा केही सरकारी कार्यालयहरूले पनि यो आइएसओ सर्टिफिकेटहरू पाएको अवस्था छ। जस्तै विगतमा राजधानी विभागले आइएसओ सर्टिफिकेट पाएको थियो भने अहिले केही जिल्ला प्रशासन कार्यालयहरूले पनि यो सर्टिफिकेटहरू पाएको अवस्था छ। त्यस कारणले यस्ता गुणस्तर निर्धारण गर्ने, मापदण्ड निर्धारण गर्दै जाने हो भने सेवा प्रवाहलाई अझै राम्रो बनाउन सकिन्छ। त्यसै गरी अधिकार प्रत्यायोजन गर्ने प्रवृत्ति, भनौँ अधिकार प्रत्यायोजन तल्लो तहसम्म गर्ने, कर्मचारीहरूसम्म पुर्याउने, उनीहरूलाई काम गर्नका लागि मोटिभेट गर्ने गरेको खण्डमा भनौँ विभिन्न यसको सेवा प्रवाहमा संलग्न विभिन्न निकायहरू हुन्छन्, ती निकायहरूको बिचमा समन्वय गरेको खण्डमा पब्लिकले एउटा किसिमको गुनासो गर्छ, त्यो गुनासोको समयमा सम्बोधन गरेको खण्डमा र अनुगमन र मूल्याङ्कन नियमित निरन्तर रूपमा अनुगमन मूल्याङ्कन गरेको खण्डमा सेवा प्रवाहका लागि आवश्यक पर्ने कानुन नीति निर्देशन मापदण्ड बनाउँदाखेरि जनसहभागितालाई चाहिँ आत्मसात गरेको खण्डमा र सेवा प्रवाहका लागि आवश्यक कार्यविधिहरूमा समयानुकूल सरलीकरण गरेमा, कर्मचारीलाई चाहिँ समयानुकूल प्रोत्साहन गरेमा, विगतका राम्रा अनुभवबाट पाठ सिक्दै आगामी दिनका लागि चाहिँ आवश्यक अभ्यास गरेमा र सेवाग्राहीको भनौँ हक तथा अधिकारलाई सुनिश्चित गर्ने प्रतिबद्धता गरेमा, नागरिक समाजलाई भनौँ प्रतिबद्ध बनाउने, उनीहरूलाई पनि सक्रिय, प्रतिबद्ध भन्दा पनि उनीहरूलाई सक्रिय बनाउने कामहरू गरेमा र नवीनतम अवधारणा जुन विश्वव्यापी रूपमा आएका नवीनतम अवधारणाहरू मैले अघि चर्चा गरेँ होइन, एनपिएसका कुराहरू, रिइन्भेन्टिङ गभर्मेन्टका कुराहरू, ग्लोबल कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसीका कुराहरू होइन, नयाँ भनौँ न सर्भिसलाई चाहिँ आधुनिक बनाउने कुराहरूलाई चाहिँ ध्यान दिएको खण्डमा र कार्यालयको भौतिक संरचनामा, भौतिक वातावरणमा पनि आवश्यक सुधार गर्न सकेको खण्डमा अन्तर्राष्ट्रिय जुन अभ्यासहरू छन् ती अभ्यासहरूलाई चाहिँ स्थानीयकरण गरेर आफू सुहाउँदो, माटो सुहाउँदो मोडलहरू विकास गर्न सकेमा र सरकारी निजी साझेदारी गरेर अगाडि बढ्न सकेमा, घुम्ती सेवाहरू नियमित रूपमा घुम्ती सेवाहरू दिने कामहरू गर्न सकेमा र भनौँ न सार्वजनिक सेवा प्रवाहको क्रममा सार्वजनिक सुनवाई, सामाजिक परीक्षण लगायतका यावत कुराहरू गर्न सकेको खण्डमा यसलाई पारदर्शी उत्तरदायी बनाउन सकिन्छ र सेवा प्रवाहलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ। यस कुरामा हामीले ध्यान दिनुपर्छ। यो सेवा प्रवाह गर्नको लागि सरकारी क्षेत्रबाट केही सुधारहरू गर्नुपर्छ, केही संस्थागत सुधारहरू गर्नुपर्छ, केही कर्मचारीको आचरणमा सुधार गर्नुपर्छ, केही नयाँ टेक्नोलोजीहरूलाई आत्मसात गर्ने, नयाँ भनौँ न विश्वव्यापी मान्यताहरू, अवधारणाहरू, विश्वव्यापी ट्रेन्डहरूलाई पनि समयानुकूल बनाउने हो भने सार्वजनिक सेवा प्रवाह नेपालको सन्दर्भमा यसलाई समयानुकूल बनाउन सकिन्छ। र सार्वजनिक सेवा प्रवाह गर्नु जनताको अधिकार र राज्यको दायित्व, यसमा सुधार जनताको अधिकार हो, राज्यको दायित्व भएको कारणले गर्दाखेरि यो दुईटै पक्षको आधारमा राज्यको मूल्याङ्कन हुने, राज्यको एउटा आफ्नो स्ट्यान्डर्ड कायम हुने भएको कारणले गर्दा पनि सार्वजनिक सेवा प्रवाहलाई समयानुकूल बनाउनुपर्छ र यसमा सबै पक्षको उत्तिकै सक्रिय सहभागिताको आवश्यकता पर्दछ भन्दै मैले आजको यो सेसनबाट यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। अन्त्यमा जाँदा जाँदै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र छेउमा रहेको बेल आइकन क्लिक गर्न नबिर्सनुहोला ताकि नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईँकहाँ जानकारी पुग्न सकोस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।